म अहिले विगतका केही दिनदेखि तपाईहरुको लागि चाहिँ कक्षा 12 को व्याकरण अन्तर्गत पढ्ने विभिन्न पाठहरूको चाहिँ अब तपाईहरुले चाहिँ व्याकरणमा काम लाग्ने खालको इम्पोर्टेन्स च्याप्टरहरूको बारेमा चाहिँ छलफल चाहिँ गरेर चाहिँ भिडियो चाहिँ बनाइराखेको छु, जसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ उपसर्ग र प्रत्यय भयो त्यसको पनि भिडियो बनाएँ, अक्षर संरचनाको बनाएँ, त्यसपछि प्रतिवेदन लेखन भयो त्यसको पनि मैले चाहिँ तपाईहरुको लागि चाहिँ प्रतिवेदन तथा टिप्पणी, काल र पक्ष जस्ता मैले चाहिँ थुप्रै यो व्याकरणको भिडियोहरू चाहिँ बनाइसकेको छु र यसको च्यानलमा पनि प्लेलिस्ट बनाएर चाहिँ मैले हालिदिएको छु। साथै मैले चाहिँ तपाईहरुको लागि चाहिँ नेपालीको पनि मोडल जुन सेटहरू छ त्यसको पनि मैले सेटहरू चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। र त्यसका साथसाथै कुरा गर्ने हो भने मैले चाहिँ एकाउन्ट भयो, इङ्ग्लिस भयो, सामाजिक भयो, त्यसपछि पेडागोजी भयो, त्यसै थुप्रै मैले चाहिँ तपाईहरुलाई चाहिँ सेटहरू चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ एकपटक ती भिडियोहरू पक्कै पनि हेर्नुहोला, किनभने अब तपाईँको चाहिँ बोर्डको पनि इक्जाम चाहिँ नजिकै छ र तपाईहरुले चाहिँ यी भिडियोहरू चाहिँ धेरै नै सहयोग चाहिँ गर्नेछ। र तपाईहरुले चाहिँ अब भिडियो चाहिँ स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुले चाहिँ हरेक भिडियोमा चाहिँ रिक्वेस्ट गरिराखेको हुन्छु, तपाईहरु चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। तपाईहरुको लाइकको कारणले गर्दा चाहिँ मलाई पनि भिडियो चाहिँ बनाउन चाहिँ मोटिभेट चाहिँ हुन्छ। सो तपाईहरुले चाहिँ लाइक गरिदिनुहोस् र मैले चाहिँ तपाईहरुले चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ अब प्रोभाइड चाहिँ गर्ने प्रयास चाहिँ गर्छु। र तपाईहरुले चाहिँ अरू च्याप्टरहरूमा चाहिँ अप्ठ्यारो छ भने कहीँ कतै चाहिँ बुझ्न अप्ठ्यारो भइरहेको छ भने तपाईहरुले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ ती च्याप्टरलाई पनि कभर गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु। सो आज मैले चाहिँ तपाईहरुले चाहिँ यो काल र पक्ष पछिको यो जुन च्याप्टर आउँछ त्यो भयो तपाईँको, यसलाई हामी भन्न सक्छौँ भाव र अर्थ। यो भावार्थ चाहिँ हामी पढ्नेछौँ। सो यसमा चाहिँ तपाईहरुले चाहिँ भाव र अर्थमा चाहिँ मेन गरेर तपाईहरुले चाहिँ बुझ्नुपर्ने जुन कुराहरू छ यहाँ हेर्नुहोस् त, अब त्यसको बारेमा चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ अब छलफल चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ अब भिडियोलाई चाहिँ अब पुरै चाहिँ हेर्नुहोला। र ल अब यहाँ हेर्नुहोस् त, अब म भावार्थको कुरा गर्ने हो भने अब सबभन्दा पहिला तपाईहरुले चाहिँ यता हेर्नुहोस्, अब भावार्थको चाहिँ प्रकारमा चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, भावार्थको जुन यो प्रकार छ यसमा चाहिँ तपाईहरुले चाहिँ बुझ्दाखेरि अब यो चाहिँ कति प्रकारको हुन्छ त। पहिलो यसको प्रकार भावार्थको चाहिँ प्रकार हेर्नु हो भने यो भयो हाम्रो आज्ञार्थक भयो। ल आज्ञार्थक चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब हामीलाई अर्को चाहिँ पढ्नुपर्ने छ इच्छार्थक, त्यो इच्छार्थकको बारेमा पनि हामी पढ्नेछौँ दोस्रो नम्बरमा। ल त्यसपछि हामी पढ्नेछौँ यहाँ हेर्नु न सम्भावनार्थक पढ्नेछौँ, त्यो सम्भावनार्थकको बारेमा पनि डिटेलमा चाहिँ पढ्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। त्यसपछि हामी पढ्नेछौँ यहाँ हेर्नुहोस् त सङ्केतार्थक चाहिँ पढ्छौँ। ल सङ्केतार्थक पढिहाल्छौँ। त्यसपछि अब हामीले चाहिँ यहाँ हेर्नु न, त्यसपछि हामी सामान्यार्थक पढ्छौँ। ल यो चाहिँ हामी पढ्नेछौँ। सो यति चाहिँ हामी पाँचवटा कुरालाई चाहिँ आज छलफल चाहिँ गर्नेछौँ। जस्तै तपाईँहरूले चाहिँ काल र पक्षमा पढ्नुभयो नि, काल र पक्ष जम्मै 11वटा पक्षको बारेमा पढ्नुभएको भएन। सामान्य वर्तमान काल भयो, पूर्ण वर्तमान काल भयो, पूर्ण वर्तमान काल भयो। त्यसपछि तपाईँहरूले चाहिँ भूतकालमा पनि पाँचवटा पक्ष पढ्नुभयो, सामान्य भूतकाल, अपूर्ण भूतकाल, त्यसपछि पूर्ण भूतकाल, त्यसपछि तपाईँहरूले पढ्नुभयो अज्ञात भूतकाल र अभ्यस्त भूतकाल, जम्मै मिलाएर चाहिँ तपाईँको 8वटा भयो। त्यसपछि तपाईँहरूले चाहिँ भविष्यकालमा चाहिँ सामान्य भविष्यकाल, त्यसपछि तपाईँहरूले पढ्नुभयो अपूर्ण भविष्यकाल, त्यसपछि लास्टमा पढ्नुभयो तपाईँले पूर्ण भविष्यकाल, जम्मै मिलाएर चाहिँ तपाईँहरूले चाहिँ 11वटा जम्मै पढ्नुभयो। त्यस्तै भावार्थमा पनि तपाईँहरूले चाहिँ 5वटा चाहिँ पढ्नुपर्ने हुन्छ। मैले भने नि अज्ञार्थक भयो, त्यसपछि इच्छार्थक रहेको छ, त्यसपछि सम्भावनार्थक, त्यसपछि सङ्केतार्थक र तपाईँहरूले चाहिँ यहाँ सामान्यार्थक पनि पढ्नुपर्ने हुन्छ। सो यसको बारेमा म तपाईँहरूले चाहिँ अब एक बाई एक गरेर डिटेलमा चाहिँ म तपाईँहरूले चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। सो तपाईँहरूले चाहिँ अब भिडियोलाई चाहिँ स्किप नगर्नुहोला र जम्मै भिडियो चाहिँ हेरिदिनु भयो भने पुरै फुल वाच गरिदिनु भयो भने तपाईँहरूले अब मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। सो अब म तपाईँहरूले चाहिँ अब स्टेप बाई स्टेप चाहिँ यसको त्यो गर्न चाहिँ गइरहेको छु। सो कापी र कलम लिएर चाहिँ बस्नुहोला, भिडियो हेरेर चाहिँ मात्रै हुँदैन, तपाईँहरूले चाहिँ कापी कलम लिएर बस्नुहोस्। र अब म तपाईँहरूले चाहिँ यो यसको प्रकारको बारेमा चाहिँ अब छलफल चाहिँ गर्न गइराखेको छु। सो यता हेर्नुहोस्, अब पहिलो रहेको छ हाम्रो आज्ञार्थक। ल आज्ञार्थक, ल सो अब आज्ञार्थकको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब आज्ञार्थक भनेको आदेश दिनु तथा अनुरोध गर्नु हो। अब कसैलाई चाहिँ अब आज्ञार्थक चाहिँ बुझ्नु छ भने अब तपाईँले चाहिँ यो बुझ्दाखेरि अब यो आज्ञा भनेको आदेश दिनु, जस्तै अर्डर, इङ्ग्लिसमा भन्छौँ हामी अर्डर। सो आज्ञा भनेको कसैले चाहिँ आदेश दिनु तथा अनुरोध चाहिँ गर्नु हो। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो आज्ञार्थक वाक्यको कुरा गर्ने हो भने अब अन्तिममा चाहिँ अक्षर दीर्घ हुन्छ, दीर्घ जुन आज्ञार्थक वाक्यको जुन अन्तिम जुन अक्षर हुन्छ त्यो चाहिँ दीर्घ चाहिँ हुन्छ। सो यति तपाईँहरूलाई चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब कुनै काम गर्नका लागि आदेश दिएको तथा अनुरोध गरिएका वाक्यहरू यहाँ चाहिँ हामी हेर्छौँ। सो यता हेर्नुहोस् त, सो यहाँ हेर्नुहोस् त आज्ञार्थक हुन्। जस्तै अब यसलाई चाहिँ म छलफल गर्छु। ल ल अब यहाँ केही इक्जाम्पलहरू चाहिँ दिएको छ। सो त घर जा, यहाँ के दिएको छ? त घर जा। अब त निबन्ध पढ। यो भयो हाम्रो अज्ञार्थक वाक्यको केही इक्जाम्पलहरू। जस्तै तिमी बाहिर आऊ, आमाले भनेको मानु। त्यो भयो यता केही अज्ञार्थक वाक्यको केही इक्जाम्पलहरू। सो तिमी घर जाऊ, तिमी निबन्ध पढ, तिमीहरू घर जाओ, तिमीहरू निबन्ध पढ, तपाईँ घर जानुहोस्, तपाईँ निबन्ध पढ्नुहोस्। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्दाखेरि अब परीक्षामा तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब तपाईँहरूलाई जस्तै अब त लाग्छ भने के हुन्छ, तसँग चाहिँ हामी क्रियापदमा लास्टमा के प्रयोग गर्छौँ त? जा, जस्तो जा, जस्तो खा, जस्तै गर, त्यस्तो खालको चाहिँ हामी प्रयोग चाहिँ गर्छौँ। यता हेर्नु, त निबन्ध पढ छ कि छैन? पढ। सो त्यस्तो खालको चाहिँ हामी प्रयोग गर्छौँ। अथवा तिमी आयो भने यता हेर्छ ऊ चाहिँ प्रयोग गर्नुपर्छ। के प्रयोग गर्नुपर्छ लास्टमा? ऊ चाहिँ आउनु पर्यो। जस्तै यता हेर्नुहोस्, तिमी घर जाऊ, तिमी निबन्ध पढ हो। त त्यस्तो खालको चाहिँ हामीले चाहिँ लेख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब कपीमा चाहिँ नोट गरिहाल्नु होला। ल त्यसपछि जस्तै आमाले भनेको मान्नु, तपाईँ घर जानुहोस्, नुहोस्, यता हेर्नुहोस् नुहोस्, तपाईँ निबन्ध पढ्नुहोस्, नुहोस् छ कि छैन? हो। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ यो गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यति चाहिँ यसमा बुझिराख्नुपर्ने हुन्छ। ल यो बुझिहाल्नु भयो भने तपाईँहरूले चाहिँ परीक्षामा राम्रै मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। ल यो भयो हाम्रो अज्ञार्थको पहिलो जुन थियो त्यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिसकेँ। ल अब अर्को हाम्रो कुरा गर्ने हो भने अब हाम्रो आउँछ इच्छार्थक। नामै छ इच्छार्थक। यता हेर्नुहोस्, अब बोल्ने व्यक्तिको मनको इच्छा बुझाउने वाक्य नै के हो त? अब इच्छार्थक हुनु। त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। बोल्ने व्यक्तिको मनको इच्छा बुझाउने वाक्यलाई नै हामी के भन्छौँ त? इच्छार्थक। त्यो हो, बुझिराख्नु पर्ने हुन्छ। सो अब यहाँ चाहिँ तपाईँलाई जस्तै तपाईँले चाहिँ यता बुझ्नुभएको पनि यता हुन्छ, जस्तै अज्ञार्थक जुन वाक्यको अन्तिममा चाहिँ के हुन्छ त? दीर्घ हुन्छ, त्यो तपाईँले चाहिँ पढ्नुभयो। सो अब यहाँ चाहिँ हेर्ने हो भने अब इच्छार्थक वाक्यको कुरा गर्ने हो भने अब इच्छार्थक वाक्यको अन्तिममा चाहिँ के हुन्छ त? अन्तिम अक्षर के हुन्छ त? दीर्घ नै हुन्छ, त्यति बुझ्नुपर्ने हुन्छ। र यसले चाहिँ के गर्छ त? अब बोल्ने व्यक्तिको मनको इच्छालाई नै जनाउँछ, त्यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। र वाक्यको सुरुमा यता हेर्नु त, वाक्यको सुरुमा म आयो भने के प्रयोग गर्नुपर्छ? ऊ। यता हेर्नुहोस्, ऊ प्रयोग गर्नुपर्छ, ऊ। यता हेर्नुहोस्, जस्तै म डाक्टर बनु हो, त्यस्तो। जस्तै यसमा जस्तै अ प्रयोग गर्नुपर्छ कि पर्दैन? म यता हेर्नुहोस्, त निबन्ध पढ, त घर जा, तिमी घर जाऊ हो। त्यस्तै यसमा पनि अब इच्छार्थको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब इच्छार्थक वाक्यको चाहिँ अब अन्तिममा दीर्घ हुन्छ। र यता चाहिँ कुरा गर्ने हो भने अब यहाँ हेर्नु न, म आयो भने के प्रयोग गर्नुपर्छ? ऊ। जस्तै म डाक्टर बनु। त्यसपछि अन्तिम अर्को कुरा गर्ने हो भने हामी आयो भने यता हेर्नुहोस्, कर्ताको रूपमा चाहिँ यदि हामी आएको छ भने हामी के गर्छ त? क्रियापदमा के लगाउनु पर्ने हुन्छ त? आ। यता हेर्नुहोस्, औ। यो के छ त? औ यता दिएको छ, औ। सो हामी डाक्टर बनौँ, हामी डाक्टर बनौँ। सो नौमा औ लागेको छ। त्यसपछि यता हेर्नुहोस्, त आइदियो भने के हुन्छ? त अथवा तैले आयो भने हामी के प्रयोग गर्छौँ? एस। के प्रयोग गर्छौँ? एस। यता हेर्नुहोस्, त डाक्टर बनेस, एस। जस्तै त यता हेर्नुहोस्, त खाना पकाएस हो, यस्तो खालको। त पुस्तक पढेस हो। त यस्तो खालको तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त? अब त्यस्तै खालको चाहिँ स्वर सुनिने खालको तपाईँहरूले चाहिँ यो जोडेर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? वाक्य चाहिँ बनाउनु पर्ने हुन्छ। सो यति बेसिक कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ। सो त्यसपछि अब त्यही यता कुरा दिएको छ, त्यहाँ दिएको छैन, इच्छार्थक वाक्यको चाहिँ अन्तिममा चाहिँ दीर्घ हुन्छ। त्यहाँ हेर्नुहोस्, दीर्घ छ कि छैन? यहाँ हेर्नुहोस्, दीर्घ छ, त्यसलाई हामी उकार भन्छौँ, उकार। ल त्यसपछि त्यहाँ हेर्नुहोस्, जस्तै तिमी अथवा तिमीहरू कर्ताको रूपमा, कर्ता त बुझ्नुहुन्छ नि, अब कर्ता बुझ्न अप्ठ्यारो छ भने कर्ता भनेको तपाईँलाई सब्जेक्ट बुझ्नु न, सब्जेक्ट। जस्तै म भयो सब्जेक्ट, हामी भयो सब्जेक्ट, त पनि तैँले पनि सब्जेक्ट भयो, र नेपालीमा यसलाई हामी के भन्छौँ त? कर्ता चाहिँ भन्छौँ। सो यता हेर्नुहोस्, तिमी अथवा तिमीहरू आयो भने हामी के प्रयोग गर्छौँ? क्रियापदमा लास्टमा ए प्रयोग गर्छु, ए। यता हेर्नुहोस्, तिमी आएको छ कि छैन कर्तामा? तिमी। यता हेर्नुहोस्, तिमी आएको छ, त्यसपछि तिमीहरू त्यो पनि आउन सक्छ। सो यता हेर्नुहोस्, लास्टमा हामीले के गर्नुपर्ने त? ए को निकाल्ने प्रयास गर्नुपर्छ आवाज। तिमी डाक्टर बने, तिमी डाक्टर बने अथवा तिमीहरू डाक्टर बने, दुवै आउँदा पनि हामीलाई ए आवाज चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तै यता थियो नि, म आयो भने ऊ निकाल्नुपर्छ, म डाक्टर बनु ऊ। यता हेर्नुहोस्, हामी आयो भने औ निकाल्नुपर्छ आवाजमा, त्यो क्रियापदमा। त हामी डाक्टर बनौँ, त डाक्टर बनेस्, तिमी डाक्टर बन ए। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। अथवा तपाईँहरूले चाहिँ यो क्रियापदहरू आयो, ऊ आयो भने हामीले के ऊ भयो, यो भयो, त्यो भयो, राम सीता, त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ यदि कर्ता अथवा यो सब्जेक्ट छ भने के गर्नुपर्ने हुन्छ, हामीलाई ओस निकाल्नुपर्छ आवाज। लास्टमा क्रियापदमा के निकाल्नुपर्ने हुन्छ, ओस। यता हेर्नुहोस्, ऊ डाक्टर बनोस्, राम डाक्टर बनोस्, यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। ल, जस्तै यता हेर्नुहोस्, जस्तै हरि किताब पढोस्, यता हेर्नुहोस् अब रमेश इक्जाममा राम्रो अथवा राम्ररी लेखोस्, यस्तो खालको हाम्रो ओस चाहिँ आउने आवाज चाहिँ निकाल्नु पर्ने हुन्छ। ल, त्यसपछि उनी आयो, उनीहरू आदर गर्ने खालको आयो भने हामी के प्रयोग गर्छौँ त, आदर जनाउने खालको चाहिँ त्यो भयो भने अब हामीलाई के गर्नुपर्ने हुन्छ त, उन आवाज निकाल्नु पर्ने हुन्छ। उन लास्टमा क्रियापदमा यता हेर्नुहोस् त, उनीहरू डाक्टर बनुन्, यता हेर्नुहोस् त बनुन्, यता छ कि छैन। सो यो भयो हाम्रो यो इच्छार्थक वाक्यको लागि चाहिँ भयो। सो यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो आदरको लागि त्योभन्दा पनि उच्च आदर, हेर तपाईँ, हजुर, गुरुबा, आमा, त्यस्तो खालको आइदियो भने आदर गर्ने खालको उच्च आदरमा आइदियो भने हामीले के गर्नुपर्ने हुन्छ त, अब नु होस् आवाज निकाल्नुपर्छ। नु होस्, यता हेर्नुहोस् नु होस्, नु होस् डाइरेक्टली। यता हेर्नुहोस् हजुर डाक्टर बन्नुहोस्, हजुर यता हेर्नुहोस् किताब लेख्नुहोस्, त्यस्तो खालको हामीले के गर्नुपर्ने हुन्छ त। ल, अब यो चाहिँ हाम्रो जति पनि थियो, मैले चाहिँ दुईवटाको मैले चाहिँ तपाईँहरूले चाहिँ यो पहिलो अज्ञार्थकको मैले भनिदिएँ। अज्ञार्थक चाहिँ धेरै सिम्पल छ। त्यसपछि इच्छार्थक, इच्छार्थकको मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ वाक्यको सुरुमा त्यसपछि वाक्यको अन्त्यमा के लेख्नुपर्ने हुन्छ त्यो पनि मैले भनिदिएँ। म आयो भने ऊ लेख्नु होला, हामी आयो भने औ लेख्नुपर्ने हुन्छ, त अथवा तैँले आयो भने यस लेख्नुपर्ने हुन्छ, तिमी अथवा तिमीहरू आयो भने ए लेख्नुपर्ने हुन्छ, ऊ त्यो त्यो यता हेर्नुहोस् ऊ यो त्यो राम सीता आयो भने हामीले होस् प्रयोग गर्नुपर्ने हुन्छ। उनीहरू अथवा ऊ उनी आयो भने हामीले आदरको रूपमा के गर्नुपर्ने हुन्छ, उन प्रयोग गर्नुपर्छ। जस्तै उनीहरू डाक्टर बनुन् अथवा खाना खाउन्, त्यस्तो खालको। ल, अब हामीले चाहिँ अब तेस्रोमा चाहिँ प्रवेश चाहिँ गरिसकेका छौँ। सो त्यसपछि हामी लाग्छौँ अब सम्भावनार्थकमा। सो सम्भावनार्थकमा चाहिँ बुझ्ने हो भने अब यो सम्भावनार्थक चाहिँ बुझिसके, यो तपाईँहरूले चाहिँ यो यताको चाहिँ बुझिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ सम्भावनार्थक चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् सम्भावनार्थकमा अब यहाँ चाहिँ हेर्नु हो भने पछि कुनै काम होला भनेर अन्दाजमा बोलिएका वाक्यहरू के हुन् त, सम्भावनार्थक हुने भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो सम्भावनार्थकलाई सबभन्दा बढी चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्ने हुन्छ, किनभने यो तपाईँहरूले चाहिँ परीक्षामा पनि धेरै नै फ्रिक्वेन्टली चाहिँ सोधिराखेको हुन्छ। सो तपाईँहरूले चाहिँ इच्छार्थक भयो, अज्ञार्थक भयो र यो सम्भावनार्थक जुन छ त्यसलाई चाहिँ सबभन्दा बढी चाहिँ प्राथमिकता चाहिँ दिनुपर्ने हुन्छ। सो सम्भावनार्थक वाक्यको कुरा गर्ने हो भने अब सम्भावनार्थक वाक्यको अन्त्यमा कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ यो अन्तिममा जस्तै ला भयो, ली भयो, लान भयो आदिको चाहिँ प्रयोग हुन्छन् भन्ने कुरा चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् आज पानी पर्ला, यता हेर्नुहोस् राजु प्रथम होला, उनीहरू कक्षाभित्र जालान्, तिमीहरू डाक्टर बनौला, दिदी विदेशबाट आउनुहोला, त्यसपछि हामी फुटबल खेलौला, त्यसपछि म वनभोज जाउँला, त्यसपछि गाईले दुध देला। यस्तो खालको तपाईँहरूले चाहिँ वाक्य चाहिँ यसमा बनाउनु पर्ने हुन्छ। सो यता चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने ला के गर्नुपर्ने हुन्छ, ला। अब एक वचन एउटा चाहिँ एक वचनको रूपमा चाहिँ कर्ता आएको छ भने हामी के गर्छौँ त, ला प्रयोग गर्छौँ। केटाको लागि चाहिँ केटी आयो भने हामी के गर्छौँ त, ली प्रयोग गर्छौँ। जस्तो यता हेर्नु केटीको सन्दर्भमा यता हेर्नुहोस् दिदी विदेशबाट चाहिँ आउनु होला, यो त आदरमा भयो, अथवा त्यस्तो कुनै एउटा केटीको जस्तै सीता खाना खाली चाहिँ हुन्छ, जाली, त्यस्तो खालको चाहिँ हामीले यसमा प्रयोग गर्नुपर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस् अब म वनभोज जाउँला, उला लगाउनु पर्छ, के गर्नुपर्छ, उला। यता हेर्नुहोस् म जाउँला, ला लगाउनु पर्छ, यता हेर्नुहोस् ला। त्यसरी चाहिँ तपाईँले चाहिँ यो स्ट्रक्चर चाहिँ तपाईँले चाहिँ बुझिसक्नुभयो भने तपाईँहरूले चाहिँ यो सम्भावनार्थक चाहिँ केही अप्ठ्यारो चाहिँ होइन, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। र उच्च आदर चाहिँ आएको छ भने त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ आउनु होला, जस्तै गुरु चाहिँ कक्षामा पढाउनु होला, यस्तो गुरुले कक्षामा पढाउनु होला, त्यस्तो खालको तपाईँहरूले चाहिँ लेख्नु पर्यो भने आउनु होला चाहिँ लेख्नुपर्ने हुन्छ, किनभने यो उच्च आदर हो, त्यस्तो चाहिँ गर्नु। जस्तै राजु प्रथम होला, होला त राजु प्रथम होला, यो त्यो चाहिँ त्यो गर्नुपर्ने हुन्छ। ल जस्तै उनीहरू आइदियो भने, तिनीहरू चाहिँ आइदियो भने त्यस्तो बेलामा चाहिँ लान लगाउनु पर्छ, लान। जस्तै उनीहरू कक्षाभित्र जालान, सो यसरी चाहिँ तपाईँहरूले चाहिँ यो जम्मै स्ट्रक्चर चाहिँ मजाले बुझिदिनु भयो भने यताको तपाईँहरूले चाहिँ यो केही अप्ठ्यारो चाहिँ हुने छैन। त्यसपछि अब कुरा आउँछ सङ्केतार्थकको। अब यो हाम्रो यो चौथो नम्बरमा चाहिँ रहेको छ सङ्केतार्थक। सो यता हेर्नुहोस्, अब एउटा मात्र क्रियापद प्रयोग भएको सरल वाक्यलाई हामी के भन्छौँ त सङ्केतार्थकमा चाहिँ परिवर्तन गर्दा चाहिँ हामी के गर्छौँ त अब वाक्यको बिचमा चाहिँ ए जोड्नु पर्ने हुन्छ। सङ्केतार्थक गर्नु पर्यो भने हामी ए चाहिँ जोड्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, जस्तै आए, गए, त्यसपछि पढे, पढमा ए पढे, लेख प्लस ए लेखे, त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ अब बिचमा चाहिँ अब क्रियापदको बिचमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ त ए चाहिँ जोड्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब वाक्यको अन्तिममा चाहिँ हुन्छ अथवा हुन्थ्यो बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो केही नियमहरू भयो यो सङ्केतार्थक वाक्य चाहिँ बनाउने। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सबभन्दा पहिला के गर्नुपर्छ त अब एउटा मात्र क्रिया प्रयोग भएको सरल वाक्यलाई चाहिँ हामी के गर्न सक्छौँ त सङ्केतार्थकमा चाहिँ परिवर्तन गर्दा के के कुरा बुझ्नुपर्छ त वाक्यको बिचमा चाहिँ हामी ए जोड्नु पर्ने हुन्छ र ए जोड्दाखेरि यता हुन्छ आमा ए आए, जा प्लस ए गए हुन्छ, दी प्लस ए दिए, पढ प्लस ए पढे, लेख प्लस ए लेखे चाहिँ हुन्छ। त्यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। सो यसरी चाहिँ भइसकेपछि अब वाक्यको अन्तिममा हामी के गर्नुपर्ने त हुन्छ अथवा हुनुहुन्थ्यो जस्तो खालको बनाउनु पर्ने हुन्छ। जस्तै यता हुन्छ अब सरल वाक्य जसलाई हामी सामान्यार्थक चाहिँ भन्छौँ। सो यता हुन्छ अहिले सो जस्तै आज पानी पर्छ, यो चाहिँ हाम्रो के भयो त सरल वाक्य भयो, सरल वाक्य। ल जसलाई हामी इङ्ग्लिसमा सिम्पल सेन्टेन्स भन्छौँ। सो त्यहाँ हुन्छ सङ्केतार्थक चाहिँ बनाउनु भने अब सङ्केतार्थकमा चाहिँ परिवर्तन गर्दाखेरि आज पानी परे हुन्छ, आज पानी परे हुन्छ। त यसलाई के गर्यो त जुन पर्छ छ नि त पर्छमा ए जोडिदियो त परे, परमा ए परे भएको भएन। सो आज पानी परे हुन्थ्यो। त हामी के गर्यो त यो जुन तेस्रो नम्बरको जुन छ हुन्छ अथवा हुन्थ्यो दुईवटा चाहिँ नियमलाई फलो गरेका छौँ। हुन्छ पनि लगाउन सक्नुहुन्छ, आज पानी परे हुन्छ अथवा आज पानी परे हुन्थ्यो, दुईवटै मैले चाहिँ यता तपाईँहरूलाई चाहिँ इन्डिकेसन चाहिँ गर्न खोजेँ। सो यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ यो सरल वाक्य भयो, बुवा विदेशबाट आउनुहुन्छ। के दिएको छ त बुवा विदेशबाट आउनुहुन्छ। सो यता हेर्नुहोस् त, अब बुवा विदेशबाट आए हुन्छ, के हुन्छ आए हुन्छ। सो यता हेर्नुहोस् त, यहाँ छ छैन वाक्यको अन्त्यमा चाहिँ हुन्छ अथवा हुन्थ्यो बनाउनु पर्छ। सो बुवा विदेशबाट आए हुन्छ अथवा बुवा विदेशबाट आए हुन्थ्यो, त्यसरी पनि लेख्दाखेरि तपाईँले चाहिँ केही अप्ठ्यारो चाहिँ हुँदैन। त्यता हेर्नुहोस्। त्यसपछि तिमी परीक्षा दिन्छु, यो भयो सरल वाक्य। सो यसलाई हेर्नु, तिमीले परीक्षा दिए हुन्छ, यता हेर्नु दिए दिए, त्यसपछि तिमीले परीक्षा दिए हुन्थ्यो, त्यसरी तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। ल त्यसपछि अब यहाँ चाहिँ बुझ्नुपर्ने भयो भने यता हेर्नुहोस्, अब वाक्यको चाहिँ बिचमा असमापिका क्रिया चाहिँ थप्नुपर्छ। जस्तै खाएर, लेखेर, पढेर, पढेर यस्तो खालको भयो असमापक क्रिया, ए र लागेको हुन्छ, ए लागेको हुन्छ, त्यो भयो हाम्रो असमापिका क्रिया। ल त्यसपछि त्यसलाई चाहिँ हटाएर के के गर्नुपर्ने हुन्छ त अब हामीले ए चाहिँ जोड्नुपर्ने हुन्छ। ल त्यसपछि त्यहाँ हुन्छ अब बिचमा चाहिँ असमापिका लागेको वाक्य, अब त्यहाँ हुन्छ परिश्रम गरेर प्रथम भइन्छ। सो परिश्रम गरे प्रथम भइन्छ, यो भयो सङ्केतार्थक वाक्यमा परिवर्तन गर्दाखेरि। ल यता हेर्नु न, यो भयो। जस्तै यो हाम्रो यस्तो वाक्यलाई चाहिँ हामी सङ्केतार्थक बनाउनु पर्यो भने हामी के गर्छौँ त जो गरेछ नि त गर ए र ए र जोड्छु, बुझ्नु भएन, गर प्लस ए र गरेर भयो। ल त्यसपछि पानी परेर बाटो हिलो हुन्छ, यता दिएको छ कि छैन। सो यसलाई हामी गर्छौँ अब पानी परे, यता हेर्नुहोस् परेर दिएको छ ए र, त यसलाई हामी के गर्छौँ त परे के हुन्छ त हामी पानी परे बाटो हिलो हुन्छ भन्ने कुरा चाहिँ त्यो यसमा चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यो भयो हाम्रो बिचमा चाहिँ असमापिका लागेका वाक्यहरू, यो गरेर पढेर त्यस्तो खालको। यता हेर्नु यहाँ पनि केही इक्जाम्पलहरू चाहिँ तपाईँहरूले चाहिँ देखाइएको छ। सो तपाईँले चाहिँ योबाट पनि बुझ्न सक्नुहुन्छ। ल यति चाहिँ सिम्पल छ। ल अब यो भयो असमापिका क्रिया, यसलाई किन भनिन्छ त भन्दाखेरि यो चाहिँ वाक्यलाई चाहिँ सकेको चाहिँ देखाउँदैन। यता हेर्नु त, यता यसले चाहिँ वाक्यलाई सकेको चाहिँ देखाउँदैन। जस्तै यहाँ नै कुरा गऱ्यो भने परिश्रम गरेर अब के हुन्छ त, अब अगाडि थाहै छैन त अगाडिको वाक्य पढ्यो भने मात्रै थाहा हुन्छ, प्रथम भइन्छ, परिश्रम गरेर प्रथम भइन्छ। सो त्यसैले यसलाई भनेको छ असमापिका क्रिया। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ कन्फ्युज हुनु परेन। त्यसपछि सङ्केतार्थक बनाउँदा तपाईँहरूले चाहिँ अब गरेछ नि त गर प्लस ए गरेर दिनुभयो भने गरे, जस्तै पर प्लस ए पर ए भयो। ल त्यसपछि अब दुईवटा असमापिकाको कुरा गर्ने हो भने त्यहाँ छ अब दुईवटा समापिका, यो भयो समापिका क्रिया अब प्रयोग भएको मिश्र भयो अथवा संयुक्त वाक्यको बिचमा लागेको यता हुन्छ संयोजक, के छ त संयोजक हटाएर त्यसमा चाहिँ अब त्यस ठाउँमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भने चाहिँ जोड्नुपर्ने हुन्छ, ठाउँमा भने जोड्नुपर्ने हुन्छ। जस्तै यता हेर्नुहोस् संयुक्त अथवा यो मिश्र वाक्य, यता हेर्नुहोस् संयुक्त अथवा यो मिश्र वाक्य, यता चाहिँ स्ल्यास तानिदिँदा पनि हुन्छ। सो यसरी चाहिँ अब यसलाई चाहिँ यता संयुक्त अथवा मिश्र वाक्यलाई चाहिँ हामी सङ्केतार्थक चाहिँ बनाउनु पर्यो भने यता हेर्नुहोस् अब बादल लाग्छ अनि पानी पर्छ, यो भयो हाम्रो संयुक्त वाक्य। यता हेर्नु मिश्र वाक्य पनि भन्न सक्छौँ। सो मिश्र त गऱ्यो भने यता हेर्नुहोस् अब बादल लाग्यो भने पानी पर्छ, हामीले के गर्नुपर्ने हुन्छ यो भने जुन छ नि यो भने, त्यो भने चाहिँ जोड्नु पर्छ। यता हेर्नु यो भने यहाँ जुन लेखिएको छ त्यो चाहिँ भने चाहिँ तपाईँले चाहिँ यहाँ जोड्नुपर्ने हुन्छ। बादल लाग्छ अनि पानी पर्छ, यो संयुक्त वाक्यलाई चाहिँ हेर्नु हो भने यता संयुक्त वाक्य, यो संयुक्त वाक्यलाई चाहिँ यदि हामीलाई सङ्केतार्थक बनाउनु पर्यो भने हामी के गर्छौँ त बादल लाग्यो, यता हेर्नुहोस् बादल लाग्यो भने पानी पर्छ भनेर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो यता हेर्नुहोस् अब भयो मिश्र वाक्य, यहाँ हेर्नुहोस् मिश्र जब तब, यता हेर्नुहोस् जब बादल लाग्छ तब के हुन्छ त पानी पर्छ। सो यता हेर्नुहोस् बादल लाग्यो भने पानी पर्छ, यो भयो हाम्रो सङ्केतार्थक। के यति बुझ्नु न, यो चाहिँ तपाईँले चाहिँ अब दुईवटा चाहिँ समापिका क्रिया प्रयोग जुन छ नि प्रयोग भएको चाहिँ मिश्र अथवा संयुक्त वाक्यको चाहिँ बिचमा संयोजकलाई हामी के गर्नुपर्छ त हटाइदिनुपर्छ। संयोजक जस्तै यहाँ यो चाहिँ भयो हाम्रो यो अनिलाई हटाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ हटाएर हामी के गर्छ भने चाहिँ थपिदिएका छौँ। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ र भने चाहिँ हामीले जोड्नुपर्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई बुझिराख्नु पर्ने हुन्छ। ल अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब अर्को, त्यसलाई भन्छौँ हामी समानार्थक वाक्य चाहिँ। सो अब समानार्थक वाक्यको बारेमा पनि तपाईँले चाहिँ के के बुझिराख्नु पर्ने हुन्छ। सो त्यहाँदेखि अब यसको बारेमा सो माथिका चार प्रकारका जस्तै तपाईँले चाहिँ पढ्नुभयो आज्ञार्थक भयो, त्यसपछि इच्छार्थक भयो, त्यसपछि सम्भावनार्थक भयो, त्यसपछि सङ्केतार्थक भयो। यो हाम्रो जुन चार प्रकारको तपाईँले चाहिँ भर्खरै जुन पढ्नुभयो नि हो त्यो अब बाहेकका सामान्य अर्थ दिने वाक्य अब के हुन्छ त सामान्य अर्थ चाहिँ हुन्छ। सो यस्ता वाक्यहरू जुनसुकै कालमा पनि हुन सक्छन्। सो अब यो बाहेक चाहिँ हुन्छ जुन सामान्य अर्थको जुन वाक्य हुन्छ नि त्यो यो बाहेक चाहिँ हुन्छ। यता हुन्छ आज्ञार्थक भयो, इच्छार्थक भयो, सम्भावनार्थक भयो, सङ्केतार्थक भयो, यसका बाहेकका चाहिँ अन्य सामान्य अर्थ दिने खालको वाक्यहरू। जस्तै मैले तपाईँलाई चाहिँ भिडियोको सुरुमा पनि भनेको थिएँ, सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल, पूर्ण वर्तमानकाल, सामान्य भविष्यकाल, त्यसपछि अपूर्ण भविष्यकाल, त्यसपछि पूर्ण भविष्यकाल, त्यसपछि अज्ञातकाल, अभ्यस्तकाल जुन छ नि अब कालको जम्मै पक्षमा 11वटै पक्षमा जुन रहेको छ त्यसलाई हामी भन्न सक्छौँ, के भन्न सक्छौँ हामी त्यसलाई हामी समानार्थक चाहिँ वाक्य हुन्छन् भने चाहिँ बुझ्न सक्छौँ। सो यता हुन्छ अझै घर गयो, सो अझै घर जाँदै थियो, अझै घर गएको थियो, अझै घर जान्थ्यो, अझै घर गएछ। अब कवित्री कविता लेख्छिन्, कवित्री कविता लेख्दैछन्, कवित्रीले कविता लेखेकी छन्। सो आमा बजार जानुहुनेछ, त्यसपछि आमा बजार जाँदै हुनेछ, त्यसपछि आमा बजार जानुभएको हुनेछ। सो त्यस्तो खालको वाक्यहरू चाहिँ हेर्नु भने हामीले के गर्नुपर्ने हुन्छ त अब माथिको चाहिँ कुनै पनि अब समानार्थक वाक्य अज्ञार्थक भयो, इच्छार्थक र सम्भावनार्थक र सङ्केतार्थक वाक्य के हुन्छ त भाव प्रयोग भएको छैन। त्यसैले चाहिँ यस्ता वाक्यहरू सामान्य अर्थ हुन् भने तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यति बुझ्नु न तपाईँले चाहिँ भिडियोको अब निष्कर्षमा लास्टमा पनि तपाईँले चाहिँ आइसक्नु भएको छ। यति बुझ्नुहोस्, यो जुन चारवटा मैले जुन पढाएँ नि तपाईँहरूले चाहिँ यो चारवटा बाहेक चाहिँ अब अर्कैमा छ भने त्यसलाई हामी भन्न सक्छौँ समानार्थक वाक्य चाहिँ भयो। सो आजको भिडियोमा मैले चाहिँ तपाईँहरूले चाहिँ अब पुरै कम्प्लिटली चाहिँ एउटा सिङ्गल भिडियोमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जम्मै अब भाव र अर्थको बारेमा मैले चाहिँ जम्मै कम्प्लिटली चाहिँ सोल्युसन चाहिँ गराएँ। र कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूले चाहिँ पक्कै पनि सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। र भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र म भेट्छु तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ भिडियोमा। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.